जेनजी विद्रोहको जगमा भएको निर्वाचनपछि गठित नयाँ प्रतिनिधि सभाको पहिलो बैठक हिजो बसेको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले शपथ लिएको ठिक एक सातापछि संसद अधिवेशन सुरु भएको हो। यसपटक संसदमा राजनैतिक शक्ति सन्तुलन मात्रै नयाँ छैन, सांसदहरू नै अधिकांश नयाँ छन्। 45 वर्ष मुनि उमेर समूहका सांसदको बाहुल्य छ। अघिल्ला दुई प्रतिनिधि सभाको तुलनामा यसपटक महिलाको प्रतिनिधित्व बढेर 35% पुगेको छ। संसद सचिवालयले बिहिबार दिउँसो ठिक 2 बजे नयाँ संसदको पहिलो बैठक सुरु हुने कार्यसूची बुधबार नै जारी गरेको थियो। सांसदहरू बेलैमा बैठक कक्षमा प्रवेश गरेका थिए, तर प्रधानमन्त्री बालेन्द्र शाह 20 मिनट ढिलो गरी 2:16 मात्रै बैठक कक्ष प्रवेश गर्नुभयो। त्यसपछि बैठक सुरु भयो। बैठक ढिला सुरु भएको विषयमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनमा ध्यानाकर्षण गराउनुभयो। उहाँले संसद भाषण गर्ने थलो मात्र नभई अनुशासन र जिम्मेवारी प्रदर्शन गर्ने स्थान पनि भएको स्मरण गराउनुभयो। कंग्रेस र एमालेका धेरै शीर्ष नेता पराजित भएकाले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पुराना पार्टीहरूको अभिभावक जस्ता बनेर संसदमा देखिनु भएको छ। उहाँ प्रतिनिधि सभामा उपस्थित एक्ला पूर्व प्रधानमन्त्री हुनुहुन्छ। नयाँ संविधान जारी भए यता पटक पटक प्रधानमन्त्री भएका एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5मा ठूलो मतान्तरसहित पराजित हुनुभएको थियो। अर्का पूर्व प्रधानमन्त्री एवं कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले निर्वाचनमा टिकट नै पाउनु भएन। निर्वाचनमा भाग लिएका अर्का पूर्व प्रधानमन्त्री नेकपाका माधव कुमार नेपाल पनि पराजित हुनुभयो। अघिल्लो संसदमा 21 सीटसहित चौथो दल रहेको रासोपा यसपटक बालेन्द्र शाहको उपस्थितिसँगै 182 सीट ल्याएर संसदको सबैभन्दा ठूलो शक्ति बनेको छ। रासोपाका सभापति रवि लामिछानेले नयाँ पुस्ता र अनुहारले संसदको शोभा मात्रै नभएर पुरातन कार्यशैली बदल्ने संकल्प गर्नुभयो। लामिछानेले संसदमा सत्तापक्ष र प्रतिपक्ष प्रतिस्पर्धी मात्रै नभएर एकअर्काका पूरक रहेको जनाउँदै प्रतिपक्षको आवाज कमजोर हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। रासोपा सभापति लामिछानेले अघिल्ला सरकारबाट राजनैतिक नियुक्ति पाएका सबैलाई मार्ग प्रशस्त गर्न पनि आग्रह गर्नुभयो। लामिछानेले आफूहरूले यसअघि उठाएका प्रश्नप्रति नैतिक रूपमा जिम्मेवार रहेको बताउनुभयो। पहिलो दिनकै बैठकमा एमाले आफ्ना अध्यक्ष ओलीमाथि सरकारले राजनैतिक प्रतिशोध लिएर गिरफ्तारी गरेको भन्दै संसद अवरोधको सनक दिएको छ। एमाले संसदीय दलका नेता रामबहादुर थापाको अभिव्यक्तिले पनि संसदबाटै अविश्वासको राजनीति सुरु भएको संकेत दिएको छ। थापाले हतियारबद्ध टीओबीहरू 23 र 24 भदौमा तिलस्मी रूपमा प्रकट भए भन्ने अभिव्यक्ति दिँदा गृहमन्त्री सुदन गुरुङले हातले आक्रोशित हाउभाउको संकेत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी कंग्रेसबाट सांसद भीष्मराज आङदाम्बेले बोल्नु भएको थियो। कंग्रेसले संसदीय दलको नेता चयन गर्न बाँकी छ। आङदाम्बेले बैठकमा निर्वाचनबाट दोस्रो दल बने पनि पार्टीले बोकेको सिद्धान्त विचार अझ सबल र सफल बनेको भनाइराख्नुभयो। बीपी कोइरालाले नेतृत्व गरेर प्रारम्भ भएको कंग्रेस सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवा हुँदै विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाएर बदलिएको समय र समाज अनुसारको रूपान्तरणमा लागेको आङदाम्बेको भनाइ थियो। पहिलो बैठकमा नेकपाका तर्फबाट संसदीय दल नेता एवं पार्टी संयोजक दाहालले बोल्नु भएन। नेता वर्षमान पुनलाई अघि सार्नुभयो। पुनले संविधान संशोधनका नाममा लोकतन्त्र, गणतन्त्र र समावेशिताका विषयमा कुनै सम्झौता हुन नसक्ने स्पष्ट पार्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले अमेरिकासँग गरिएको एमसीसीको सम्झौता खारेज गरिनुपर्ने माग सरकारसँग गर्नुभयो। राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर साईले सरकारलाई जनताप्रति उत्तरदायी बन्न, विधिको शासन पालना गर्न, बहुमतको अहंकार नगर्न सचेत गराउनुभयो। आजको कान्तिपुरमा समाचार छ।
सरकारले निजी संचार माध्यममा सरकारी विज्ञापन कटौती गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बुधबार जारी गरेको परिपत्रले सरकारी विज्ञापन तथा सूचना सरकारी संचार माध्यमबाट मात्रै प्रकाशन तथा प्रसारण गर्न भनेको छ। यसले निजी संचार माध्यमको प्रमुख आय स्रोत बन्द हुने भएको छ। नेपाल सरकारले सरकारी खर्चमा मितव्ययता ल्याउन र पारदर्शिता कायम गर्नको लागि सबै सरकारी सूचना तथा विज्ञापनहरू अबदेखि सरकारी स्वामित्वका संचार माध्यममा मात्र प्रकाशन र प्रसारण गर्नु पर्ने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालयबाट बुधबार जारी परिपत्रमा भनिएको छ। प्रधानमन्त्री कार्यालयका सचिव स्तरीय निर्णयबाट जारी भएको परिपत्रले संघीय मन्त्रालय, आयोग सचिवालय साथै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सबै स्थानीय तहलाई यस्तो निर्देशन दिएको हो। यसको मतलब सरकारी सबै सूचना अब केन्द्र, त्यो पनि सरकारी संचार माध्यमबाट मात्रै प्रकाशन तथा प्रसारण हुनेछन्। नेपालमा विज्ञापन बजार करिब 13 अर्ब 23 करोड रुपियाँको छ। कुल विज्ञापनमा सरकारी सूचना तथा विज्ञापनको हिस्सा 60% भन्दा बढी छ, अर्थात् करिब 7 अर्ब रुपियाँ। विज्ञापन बोर्ड नेपालको तथ्याङ्क अनुसार प्रमुख हिस्सा ओगट्ने सरकारी सूचना तथा विज्ञापन बन्द हुने हो भने संचार माध्यमको अवस्था कस्तो हुन्छ? प्राय संचार माध्यमहरू बन्द हुन्छन् भने पत्रकारको रोजगारी गुम्नेछ। सरकारको यो निर्णयप्रति नेपाल पत्रकार महासंघले विज्ञप्ति जारी गर्दै विभेदपूर्ण नीति भनेको छ। यो सरकारको मात्रै सूचना होइन, सरकारको विज्ञापन भनेको जनताको करबाट तिरिएको विज्ञापन हुन्छ। अर्को चाहिँ सरकारी सूचनामा अरू परियोजनाका सूचनाहरू पनि हुन्छन्, जुन कुरा सरकारलाई सहयोग गर्ने संस्थाहरूका सूचना पनि हुन्छन्, ती सबै पनि उनीहरूले सरकारलाई मात्र दिने भन्ने कुरा विभेदपूर्ण छ। त्यो हामी सबै संचार माध्यमले पाउनुपर्ने नैसर्गिक अधिकार हो, महासंघकी अध्यक्ष निर्मला शर्माले भन्नुभयो। उहाँका अनुसार सरकारले निजी मिडियामाथि सरकारी विज्ञापन नदिने जुन नीति बनाएको छ त्यसले आर्थिक रूपमा नाकाबन्दी गरेर मिडियाहरू चुप लाग अथवा तिमीहरू मिडिया चाहिँदैन भनेको जस्तो देखिन्छ, उहाँले उल्लेख गर्नुभएको छ। निजी मिडियामाथि सरकारको आर्थिक नाकाबन्दी शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
विवादास्पद व्यापारी दीपक भट्ट सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानमा पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भट्टलाई हिजो दिउँसो काठमाडौँको नक्सालबाट पक्राउ गरेको हो। भट्टलाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले बिहिबार नै 10 दिनको अनुमति दिएको छ। भट्ट डेढ दशक यता शासन सत्ता र शक्तिमा रहेका नेता, प्रशासक र सुरक्षा निकायका उच्च अधिकारीहरूको छत्रछायामा थिए। यस क्रममा जलविद्युत, बीमा, लघुवित्त, ट्राभल एजेन्सी, शैक्षिक संस्थाको लाइसेन्स, हात प्राप्ति र सेयर खरिदमा चलखेल गरेको आरोप उनीमाथि लाग्दै आएको छ। राजनैतिक तहमा लबिङ गरी नियामकीय निकायहरूको नेतृत्वमा आफू अनुकूलका व्यक्ति नियुक्ति गराएको र उनीहरूबाट लाभ लिने निर्णय गराएको पनि आरोप छ। भट्टले सुरक्षा निकायको हात हतियार तथा विभिन्न सार्वजनिक ठेक्कापट्टामा आफू अनुकूलको मापदण्ड तयार पार्न लगाउने, त्यसका आधारमा ठेक्का सम्झौता गर्ने, नसके प्रक्रिया नै अवरुद्ध गर्ने गरेका विवरण विगतमा सार्वजनिक भएका थिए। बजेट निर्माण प्रक्रियामा समेत उनको प्रभाव रहने गरेको सम्बन्धित अधिकारीहरूको भनाइ छ। खास गरी निश्चित व्यापारिक घरानालाई अनुकूल हुने गरी करको दर हेरफेर गराएको आरोप लाग्ने गरेको छ। भट्टले बिचौलियाको भूमिका निर्वाह गरेर अनधिकृत रूपमा रकम, सेयर, घर जग्गा लिने गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनीमाथि सरकारी निकायले अनुसन्धानको प्रयास गरे पनि राजनैतिक तहको दबावमा रोकिने गरेको थियो। तर नयाँ सरकार आएसँगै भट्टको फाइल बिउताएर अनुसन्धान अघि बढाइएको हो। सीआईबी प्रमुख एआईजी मनोज केसीले भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट विस्तृतमा अनुसन्धान अघि बढेको र त्यसमा सीआईबीले सहयोग गरेको जानकारी दिनुभयो। भट्टले बीमा ऐन 2079 को दफा 140 को कसुरजन्य कार्य गरी आर्जन गरेको सम्पत्ति धितो बजार र अन्य क्षेत्रमा लगानी गरी स्रोत लुकाउने, छल्ने, स्वरूप बदल्ने काम गरेको भन्दै विभागले हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतमा म्याद मागेको थियो। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
गत साउनदेखि फागुनसम्म नेपालमा 14 खर्ब 49 अर्ब रुपियाँ रेमिट्यान्स मुलुक भित्रिएको छ। गत आर्थिक वर्षको 8 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 37.7% बढेको छ। 2081 फागुनसम्म 10 खर्ब 52 अर्ब रुपियाँ रेमिट्यान्स मुलुक भित्रिएको थियो। गत फागुनमा मात्रै 1 खर्ब 88 अर्ब 64 करोड़ रुपियाँ रेमिट्यान्स मुलुक भित्रिएको छ। गत माघको तुलनामा फागुनमा नेपाल भित्रिएको रेमिट्यान्स कम हो। माघमा 1 खर्ब 98 अर्ब 8 करोड़ रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। गत आर्थिक वर्षको फागुनमा 1 खर्ब 51 अर्ब रुपियाँ रेमिट्यान्स मुलुक भित्रिएको थियो। इजरायल इरान युद्धले पश्चिम एसियाका धेरै मुलुकमा प्रभावित भएपछि नेपाल आउने कुल रेमिट्यान्स मध्ये झन्डै आधा प्रभावित हुने आकलन गरिएको छ। गत 16 फागुनदेखि यस क्षेत्रमा युद्ध सुरु भएको थियो। युद्धबाट त्यहाँको अर्थतन्त्र खलबलिएपछि नेपाल आउने रेमिट्यान्स पनि जोखिममा रहेको विश्लेषण भएका छन्। यद्यपि फागुनसम्मको रेमिट्यान्स आप्रवाहमा युद्धको असर देखि नसकेको जानकार बताउँछन्। विगतमा संकट आएको समय लगत्तैका केही महिना नेपालमा रेमिट्यान्स आप्रवाह बढ्ने गरेकोले यस वर्ष पनि असर आइ नसकेको रेमिटर्स एसोसिएसनका पूर्व अध्यक्ष सुमन पोखरेलले बताउनुभयो। उहाँका अनुसार पश्चिम एसियामा जारी तनाव लम्बिए थप नेपाली बाहिर जान नपाउने र गएका पनि फर्केपछि नेपालको अर्थतन्त्रमा दोहोरो समस्या देखिन सक्छ। हाल नेपाल आउने रेमिट्यान्सको करिब 40 देखि 45% पश्चिम एसियाबाट आउने गरेको छ। औसतमा मासिक 1.5 खर्ब रेमिट्यान्स आएको मान्दा पनि करिब 60 देखि 65 अर्ब रेमिट्यान्स प्रभावित हुन सक्ने उहाँले बताउनुभयो। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको फागुनको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन गएको 8 महिनामा अमेरिकी डलरमा पनि रेमिट्यान्स आप्रवाह 31% वृद्धि भई 10 अर्ब 15 करोड डलर पुगेको छ। गत वर्ष यस्तो आप्रवाह 7.1% मात्र बढेको थियो। गएको 29 महिना यता हरेक महिना 1 खर्ब भन्दा बढी रेमिट्यान्स मुलुक भित्रिँदै आएको छ। यस अनुसार गत असोजमा हालसम्मकै सबैभन्दा बढी 2 खर्ब 1 अर्ब रेमिट्यान्स मुलुकको भित्रिएको थियो। फागुनमा घट्यो रेमिट्यान्स, भित्रियो 1 खर्ब 88 अर्ब। कान्तिपुरमा समाचार छ।
अमेरिका इजरायल युद्धको असर विश्व बजारको आपूर्ति श्रृङ्खलामा परेको छ। यसको असर नेपालको बजारमा पनि देखिन थालेको छ। खास गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण यसले आयात र मुद्रास्फीति मूल्य वृद्धि दरमा चाप बढाएको छ। तत्कालै सर्वसाधारणको चुलोसम्म यसको असर देखा पर्न थाले पनि अर्थतन्त्रका वृहत सूचकहरूमा यसको प्रभाव देखा पर्न 2-3 महिना लाग्ने अर्थशास्त्रीहरू बताउँछन्। नेपाल राष्ट्र ब्याङ्कको चालु आर्थिक वर्ष 2082-83 को 8 महिनाको तथ्याङ्क अनुसार फागुन महिनामा मुद्रास्फीति 3.62% कायम छ। यो मूल्य वृद्धि दर एक वर्ष यताकै उच्च दर हो। गत वर्ष फागुनमा भने यस्तो दर 3.75% थियो। त्यसपछि मूल्य वृद्धि दर घट्दै गएर गत कार्तिकमा न्यूनतम 1.11% सम्म कायम भएको थियो। नेपालले अधिकांश वस्तु आयातबाट खपत गर्ने भएकाले आयातमा वृद्धि हुँदा त्यसको चाप मूल्य वृद्धिमा पर्ने गरेको छ। नयाँ पत्रिकामा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। सहकारीका साना बचतकर्ताको रकम सरकार गठन भएको 100 दिनभित्र फिर्ता शुरू गर्ने प्रतिबद्धता चुनावी बाचा पत्रमै गरेको रासोपाले कार्यान्वयनमा पनि प्राथमिकता दिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले पीड़ित सहकारी प्राधिकरण लगायत सरकारवाला निकायसँग छलफल थालेको हो। सहकारी पीड़ितहरूको नेतृत्व गरेको सहकारी तथा वित्तीय समस्या समाधान राष्ट्रिय अभियान महासंघ र सहकारी प्राधिकरणका पदाधिकारीसँग मन्त्रालयले मंगलबार छलफल गरेको हो। मन्त्रालयका अनुसार पहिलो चरणमा समस्याग्रस्त घोषणा भएका सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने गरी छलफल थालिएको छ। हालसम्म संघ अन्तर्गतका 23 सहकारी समस्याग्रस्त घोषणा भएका छन्, जसमा 1 लाख रूपियाँ भन्दा कम बचत फसेका पीड़ितको संख्या 36,522 छन्। त्यस्तै 5 लाखसम्म डुबेका बचतकर्ता 21,619 जना छन्। बाँकी 18,303 बचतकर्ताको भने 5 लाख रूपियाँ भन्दा बढी फसेको छ। मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले सहकारी पीड़ितको रकम फिर्ता गर्ने सन्दर्भमा छलफल शुरू भएको बताउनु भएको छ। तर 1 लाखभन्दा कम डुबेका पीड़ितको रकम फिर्ता गर्ने विषयलाई विगतमा पनि सरकारले प्राथमिकतामा राख्दा विरोध भएको थियो। राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको समन्वयमा पीड़ितको तथ्याङ्क संकलन गरेर रकम फिर्ताको प्रयास भएको थियो। अर्थ मन्त्रालयले शोध भर्ना हुने शर्तमा 1 अर्ब 83 करोड सिड मनीका रूपमा प्राधिकरणको कोषमा जम्मा गरिदिने पनि भनेको थियो। तर 1 लाखभन्दा धेरै बचत डुबेका पीड़ितले विरोध गरेपछि प्रक्रिया नै स्थगित भएको थियो। विरोधको नेतृत्व सहकारी तथा वित्तीय समस्या समाधान राष्ट्रिय अभियान महासंघले गरेको थियो। महासंघका अध्यक्ष कुशलव केसीले फेरि पनि साना बचतकर्ताको मात्रै रकम फिर्ता गर्ने योजना अघि बढाए अवरोधमा उत्रने चेतावनी दिनुभएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको 17 चैतसम्मको तथ्याङ्क अनुसार समस्याग्रस्त घोषणा भएका 23 सहकारीमा पीड़ित बचतकर्ता 62,760 यमुना आइडल सहकारी थपिएपछि पुगेका छन्। यी सहकारीमा बचतकर्ताको 39 अर्ब 93 करोड 6 56,66,710 रुपियाँ बचत डुबेको छ। तत्कालीन सरकारले 14 पुस 2081मा जारी गरेको अध्यादेशमा प्राधिकरण गठनपछि पीड़ितको बचत रकम फिर्ता हुने भनेको थियो। त्यस लगत्तै 7 माघ 2081 को मन्त्री परिषद बैठकले प्राधिकरण गठन गरेको थियो भने 15 माघ 2081मा ललितपुरको पुलचोक स्थित साबिकको राष्ट्रिय सहकारी विकास बोर्डमा प्राधिकरणको कार्यालय स्थापना गरेको थियो, जसको पहिलो जिम्मेवारी सहकारीका बचतकर्ताको डुबेको रकम फिर्ता गर्नु थियो। तर हालसम्म पनि प्राधिकरणले कुनै पीड़ितको रकम फिर्ता गर्न सकेको छैन। सहकारी पीड़ितको रकम फिर्ता गर्न छलफल सुरु शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
सरकारले हालै सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा व्यापार घाटा न्यूनीकरणको विषय समेटिएको छैन। निर्यात व्यापारको पहिचान गर्ने र व्यापार घाटा न्यूनीकरणका लागि सरकारको पहल कदमी नदेखिएको हो। सरकारले लगानी प्रवर्धन लगायतका धेरै व्यवस्था ल्याए पनि आन्तरिक उत्पादन र व्यापार घाटा न्यूनीकरणका लागि कुनै सार्वजनिक गरेको छैन। चालू आर्थिक वर्षको साउन फागुनसम्म वैदेशिक व्यापार घाटा 10 खर्ब 98 अर्ब 13 करोड़ रूपियाँ पुगेको छ, जुन बढ्दो क्रममा छ। नेपालको वैदेशिक व्यापार घाटा वर्षेनी बढ़िरहेको अवस्थामा सरकारले त्यसलाई कम गर्न खासै केही व्यवस्था नल्याएको सरकारका पूर्व सचिव पुरुषोत्तम ओझाले बताउनुभयो। व्यापारसँग सम्बन्धित पूर्वाधारको विकासमा विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, कन्टेनर फ्रेट स्टेशन र व्यापारसँग जोडिएका रणनीतिक सड़कको विस्तारबारे सरकारले कुनै नीति लिन नसकेको पनि ओझाको भनाइ छ। स्वदेशी तथा वैदेशिक लगानीकर्तालाई एकीकृत रूपले सहजताका साथ निर्धारित समयभित्रै तोकिए बमोजिमका सेवा उपलब्ध गराउन लगानी बोर्ड नेपाल अन्तर्गत आगामी एक महिनाभित्रै एकद्वार स्वीकृति प्रणाली स्थापना गरी सञ्चालनमा ल्याउने सरकारको कार्यसूचीमा उल्लेख छ। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
सरकारले राजस्व बढाउने र चुहावट नियन्त्रण गर्न जिम्मेवारी तोकेर कार्ययोजना बनाउने भएको छ। अर्थ मन्त्रालयमा बिहिबार बसेको राजस्व चुहावट नियन्त्रण समितिको बैठकले चुहावट नियन्त्रण कार्य नतिजामै देखिने गरी बिहिबारदेखि काम सुरु गर्ने निर्णय गरेको हो। बैठकले कर विवादसँग सम्बन्धित विषय यथाशीघ्र टुङ्ग्याउने र नियमित कर विवरण नबुझाउने नन फाइलर करदाताको संख्या घटाउने निर्णय पनि गरेको छ। बक्यौता असुली, बेरोजी फर्च्यौटमा नतिजा देखिने गरी काम गर्ने अनि राजस्व चुहावट नियन्त्रणमा संलग्न निकाय वा जनशक्तिको क्षमता विकासमा जोड़ दिने र प्रणालीगत सुधारलाई निरन्तरता दिने बैठकको अर्को निर्णय छ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लक्ष्यमा आधारित कार्यप्रणाली अर्थात मिसन मोडेल नहुँदा नियमित प्रकृतिका काममा प्रशासन सफल हुन नसकेको बताउनुभयो। ठूला काम तथा घटना व्यवस्थापन गर्न सक्षम ठहरिएको प्रशासन लक्ष्यमा आधारित काम गर्न भने सफल भएको नभएको उहाँको धारणा थियो। राजस्व चुहावट नियन्त्रण समितिको बैठक, कर विवाद टुंग्याइने, नन फाइलर घटाइने, गोर्खापत्रमा समाचार छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले पीपीए र अनुमति पत्र सम्बन्धमा निर्णय गर्न बिहिबार हिजो दुई समिति गठन गरेको छ। शासकीय सुधारका 100 कार्यसूची मार्फत पेन्डिङ रहेका विद्युत आयोजनाको लाइसेन्स र विद्युत खरिद बिक्री सम्झौता पीपीए सम्बन्धमा 180 दिनभित्र निर्णय दिने घोषणा गरेको सरकारले यस सम्बन्धमा छुट्टा छुट्टै उच्चस्तरीय समिति गठन गरेको हो। उक्त दुई समितिलाई 35 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न भनिएको छ। समितिको सुझावका आधारमा पीपीए र लाइसेन्स सम्बन्धी नयाँ नीतिगत निर्णय गर्ने मन्त्रालयको तयारी छ। पीपीएका सम्बन्धमा मन्त्रालयका सहसचिव डाक्टर राजन भट्टराईको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरिएको छ। नयाँ पत्रिकामा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। नेपाल ओइल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पछिल्लो पटक मूल्य वृद्धि गरेको एक सातामै निगमले बिहिबार हिजो मध्यरातीदेखि लागू हुने गरी डिजेल, मट्टीतेल र पेट्रोलको मूल्यमा प्रति लिटर 15 रुपियाँले वृद्धि गरेको। निगमले यसअघि चैत 11 गते पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। आजका पत्र पत्रिकामा समाचार छ।
सरकारले पश्चिम एसियामा जारी द्वन्द्वका कारण प्रभावित बनेका नेपाली नागरिकको उद्धारको लागि नेपाली ध्वजावाहक नेपाल वायु सेवाको विशेष उडान परिचालन गर्ने भएको छ। पश्चिम एसियाका कतिपय देशबाट राम्ररी विमान उडान नहुँदा नेपाल फर्कन चाहेका कैयौं नेपाली नागरिक ती क्षेत्रका विभिन्न मुलुकमा अलपत्र छन्। परराष्ट्र मन्त्री शिशिर खनालको पहलमा गत मंगलबार चैत 17 गते परराष्ट्र मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरण तथा नेपाल वायु सेवा निगमका उच्च पदस्थ अधिकारी सहितको संयुक्त बैठकमा पश्चिम एसियामा रहेका नेपाली नागरिकको उद्धार र आवागमन सहज बनाउने तथा आवश्यक हवाई सेवा सञ्चालन गर्ने विषयमा छलफलमा उद्धार गर्ने सहमति जुटेको थियो। सोही सहमति अनुसार यसरी नेपाली नागरिकको उद्धारको लागि नेपाली ध्वजावाहक विमान पठाउन लागि परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार परराष्ट्र मन्त्री खनालको अनुरोधमा नेपाल वायुसेवा निगमले चैत 20 देखि 22 गतेसम्म लगातार वायुसेवा निगमको जहाजको विशेष उडान कार्यसूची तय गरेको छ। पश्चिम एसियामा विद्यमान तनाव र सुरक्षा अवस्थाका कारण यी क्षेत्रमा नियमित उडान गत फेब्रुअरी 28 तारिकदेखि स्थगित भएका थिए। नेपालीको उद्धार गर्न विशेष उडान शीर्षकमा गोर्खापत्रमा समाचार छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभापति डीपी अर्याललाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। हिजो सिंहदरबारमा बसेको रासोपा संसदीय दलको बैठकले अर्याललाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। पार्टी सभापति रवि लामिछानेले अर्यालको नाम प्रस्ताव गर्नुभएको थियो भने बैठकले सो नाम सर्वसम्मत रूपमा पारित गरेको हो। अर्याल रासोपाका संस्थापक सदस्य हुनुहुन्छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उहाँ समानुपातिक प्रणालीबाट सांसद बन्नुभएको थियो। संसद सचिवालयका अनुसार आज सभामुखको निर्वाचन प्रक्रिया सुरु हुँदैछ।
लेखापढी व्यवसायी आन्दोलित बनेपछि सर्लाहीको हरिवन स्थित नापी र मालपोत कार्यालयको सेवा बिहिबारदेखि प्रभावित बनेको छ। सरकारले लेखापढी व्यवसायीलाई कार्यालयमा प्रवेश गर्न नदिनु भनी परिपत्र गरेपछि हरिवन स्थित नापी र मालपोत कार्यालयले बिहिबारदेखि कार्यालयको गेटभित्र प्रवेशमा निषेध गरे लगत्तै लेखापढी व्यवसायी आन्दोलित बनेका हुन्। उनीहरूले सटर बन्द गरेर सेवाग्राहीको काम नगरी बसेका छन्। लेखापढी व्यवसायीले बाहिर बसेर कागजात तयार पार्ने तथा अनलाइनबाट हुने काम गर्ने भन्दै आइरहेका छन्। लेखापढी व्यवसायी आन्दोलित, नापी र मालपोतको सेवा प्रभावित। गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरान वार्ता र सम्झौताको पक्षमा नआएपछि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ढुङ्गेयुगमा फर्काइदिने चेतावनी दिनुभएको छ। अमेरिकी टेलिभिजन संस्था सीएनएनका अनुसार उहाँले अबका 2-3 साता इरानमाथि भीषण आक्रमण हुने बताउनु भएको छ। बुधबार राति राष्ट्रका नाममा सम्बोधन गर्दै ट्रम्पले यो युद्धमा अमेरिका आफ्ना मुख्य रणनीतिक लक्ष्यको नजिक पुगेको पनि दावी गर्नुभयो। अमेरिका, इजरायल र इरानबीच विगत 35 दिनदेखि युद्ध जारी छ। ट्रम्पले आफ्नो सम्बोधनमा भन्नुभएको छ, अब म भन्न सक्छु, हामी चाँडै, धेरै चाँडै अमेरिकाका सबै सैन्य लक्ष्य पूरा गर्ने बाटोमा छौं। अबको 2-3 साता हामी उनीहरूमाथि निकै कडा प्रहार गर्दैछौं। यसैबीच इजरायली सेनाले बिहिबार बिहान इरानबाट गरिएको क्षेप्यास्त्र आक्रमणको लहरको सामना गरेको जनाएको छ। उक्त आक्रमण राष्ट्रपति ट्रम्पले युद्ध सम्बन्धी विषयमा अमेरिकी जनतालाई सम्बोधन गरे लगत्तै भएको छ। उता इरानले अमेरिकाले आक्रमण बढाए कडा प्रतिवाद गर्ने चेतावनी दिएको छ।
र अब खेल समाचार। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री पीएम कप एक दिवसीय क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगिता अन्तर्गत हिजो जनकपुरमा भएको खेलमा आर्मीले अपराजित मधेसलाई 6 विकेटले हराउँदै शीर्ष स्थानमाथि 1 अङ्कको अग्रता लिएको हो। पहिले ब्याटिङ गरेको मधेसले प्रतियोगितामा पहिलो पटक कमजोर ब्याटिङ गर्यो। आर्मी विरुद्धको प्रतिस्पर्धामा मधेस 48.3 ओभरमा 184 रनमा समेटियो। मधेसको ओभर रन रेट 3.79 रहेको थियो। प्रत्युत्तरमा आर्मीले सहज लक्ष्य 19.4 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। अर्को खेलमा सुदूरपश्चिमले गण्डकीमाथि 2 विकेटको रोमाञ्चक जित निकालेको छ। वीरगञ्जमा पहिले ब्याटिङ गरेको गण्डकीले 49 ओभरमा सबै विकेट गुमाएर 190 रन जोडेको थियो। प्रत्युत्तरमा सुदूरपश्चिमले 39.2 ओभरमा 8 विकेटको क्षतिमा 191 रन बनायो। प्रधानमन्त्री कपमा मधेसलाई हराउँदै आर्मी शीर्ष स्थानमा। पत्रपत्रिकामा समाचार छ।
हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
नयाँ सांसदले शपथ लिएको एक हप्तापछि संसद अधिवेशन सुरु। जेनजी विद्रोहका माग सम्बोधन गर्दै सुशासनको बाटोमा हिँड्ने प्रतिबद्धता।
निजी संचार माध्यममाथि सरकारको आर्थिक नाकाबन्दी, शक्तिको आडमा बिचौलियाको राज चलाएका भट्ट पक्राउ।
पश्चिम एसिया युद्धको असरले खाद्य वस्तुको मूल्य वृद्धि, फागुनमा रेमिट्यान्स समेत घट्यो।
इरानलाई ढुङ्गे युगमा फर्काइदिने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, कडा प्रतिवाद गर्ने इरानको प्रतिक्रिया।
र मधेसलाई हराउँदै आर्मी पीएम कपको शीर्ष स्थानमा।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौं। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।